नमस्कार। अबको बसाइ एउटा सङ्घर्षको कथा, एउटा भुइँबाट उचाइ छुन खोज्ने प्रयासको कथा, एउटा हिरो हुन खोज्ने मान्छेको कथा र त्यो कथा बुनिएको छ साइड हिरोमा, ब्रजेशको साइड हिरो। मेरो दिमागमा कामना पत्रिकामा केही दिन अघि छापिएको एउटा समाचारको शीर्षक थियो, सावधान ब्रजेश आउँदैछ। केही टेलिफिल्महरूबाट चर्चित भएको, विजय पराजय छायाङ्कन सकिएको र चोट सिनेमाका लागि अनुबन्धित भइसकेको कारण कामनाले मलाई अब आउने समयको सम्भावनायुक्त हिरो भनेर एउटा लामो लेख छापेको थियो। त्यसका लागि मलाई हात उठाउन लगाएर एउटा फोटो पनि खिचेको थियो। मलाई पनि पूर्ण विश्वास थियो त्यति बेला अबको नेपाली सिनेमाको चम्किलो तारा भनेको म नै हुँ। एक पलपछि के हुन्छ भन्ने कुराको ज्ञान नभएको मानिस बेला बेला कति सजिलै भविष्यवेत्ता बनेर आश्वस्त हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण स्वरूप म पनि त्यही मानवीय स्वभावको शिकार भएको थिएँ। आफूलाई भोलिको सुपरस्टार मानेर दङदास परेको थियो भविष्यको एउटा साइड हिरो।